दर्शकवृन्द, काठमाडौँको तिनकुने केन्द्रमा रहेको एउटा समिल हामी देखाइरहेका छौँ। श्री दिव्य समिल एन्ड काठ उद्योग। त्यतिखेर चारजनाको यहाँ हत्या भएको खबर हामीले प्राप्त गरे लगत्तै हामी यहाँ आइपुगेका छौँ। प्रहरीले यहाँ सबैतिरबाट यसलाई सिल गरिसकेको छ र एकजना व्यक्ति जसले हत्या गरेको भनिएको उनी हत्या गरिसके पश्चात ट्याक्सी चढेर स्वयं आफै पनि प्रहरी कार्यालय पुगिसकेको, उपस्थित भएको जानकारी हामीलाई प्रहरीले दिएको छ। र यतिखेर हामी यहाँ आइपुगेका छौँ। यहाँ भिडभाड निकै नै छ। प्रहरी आफ्नो अनुसन्धानमा लागि परेको छ। भित्र सिल गरेर प्रहरी अनुसन्धान गरिरहेको छ। टाटै टाटा, रगतका टाटै टाटा देखिएका छन्। यहाँ चारजनाको हत्या भएको छ। चारजना, एकजना पाले, उनकी श्रीमती, उनकी आमा र अर्का एकजना राई थरका एकजना व्यक्तिको मृत्यु भएको छ र हत्या गर्ने भनिएका व्यक्ति पनि राई थरकै रहेको हामीले सूचना पाएका छौँ। र उनी एक्लैले हत्या गरे अथवा सामूहिक रूपमा अन्य कोही व्यक्तिहरू बोलाएर हत्या गरे, एकजना व्यक्तिले चारजना व्यक्तिको हत्या कसरी गरे भन्ने प्रश्न बाँकी नै रहला। तर चारजनाको हत्या भएको छ। काठमाडौँको यो मुटु केन्द्रमा रहेको तिनकुने स्थित यो श्री दिव्य समिल एन्ड काठ उद्योगमा चारजनाको हत्या भएको छ। शुक्रबार राति भएको यो घटना आज यतिखेर प्रहरीले यतिखेर सिल गरेर अनुसन्धान गरिरहेको छ। हत्या गर्ने व्यक्ति यतिखेर हिरासतमा छन्। उनी आफै प्रहरी चौकी पुगेका थिए भनेर भनिएको छ। उनका बुवा पहिला यहाँ काम गर्ने, त्यसपछि छोरा पनि यहीँ काम गर्ने र केही समय अगाडिदेखि मनमुटाव चलिरहेको, साथीहरूसँग मनमुटाव चलिरहेको र अन्ततः त्यो मनमुटाव चाहिँ एउटा ठुलो दुर्घटनामा परिणत भएको कुराहरू सुन्नमा आएको छ। यसको सत्यताबारे हामी बुझ्नेछौँ, के कस्तो हो हामी जानकारी लिनेछौँ। यहाँहरू कसैलाई केही थाहा छ त्यसको बारेमा? थाहा छ? तपाईँलाई थाहा छ? पक्कै पनि दर्शकवृन्द, हामीले यहाँ देखिरहेका छौँ श्री दिव्य काठमिल समिल, यो तिनकुने स्थित एयरपोर्ट अगाडिको मुखैमा रहेको यो तिनकुने स्थित ट्याक्कै चोकैमा रहेको यो समिल। यहाँ यतापट्टि घर छ, उतापट्टि उद्योगहरू छन्। यहाँ चारजनाको हत्या भएको छ। कसरी कसैले थाहा पाएन भन्ने प्रश्न पनि रहला। यो अगाडिको बाटो हामी देखाइरहेका छौँ यहाँहरूलाई र यताबाट आउनु त अगाडिको गेट यहाँबाट हामी देख्छौँ भने यतापट्टि यो पछाडिको भाग यहाँ बस्ती रहेको छ। यताबाट पनि हामी देख्न सक्छौँ। यहाँ पछाडिको भागमा गेट छ र यहाँ घरहरू छन् र यता पछाडिको भागमा पनि रगतका टाटाहरू देखिएका छन् र हत्या अथवा वारदात भएको स्थान को आसपास घरै घर देखिएका छन्। तर पनि यहाँ कसैले जानकारी नपाएको सूचना हामीले पाएका छौँ। यहाँ जो दोषी भनेका व्यक्ति, वारदात गर्ने भनिएका व्यक्ति आफै ट्याक्सी चढेर रगतले लतपतिएको अवस्थामा प्रहरी चौकी पुगेका थिए भनेर पनि भनिएको छ। र यो घटना कसरी, कसले र किन घटायो भन्ने विषयमा अनुसन्धान पक्कै पनि होला। र चारजनाको हत्या भएको छ। एकजना व्यक्ति रगतले ल.त्पतिएको अवस्थामा प्रहरी चौकी पुगेका छन् र उनले आफूले हत्या गरेको हो भन्ने स्वीकार, प्रारम्भिक स्वीकार गरेको भन्ने सूचनाहरू पनि हामीले प्राप्त गरेका छौँ। पक्कै पनि यसको अनुसन्धान पक्कै पनि हुने नै छ। रोकौँ एकछिन।
गन्डगोल तरिकाको तपाईँहरूमाझ राखिरहेका छौँ हामी। यहाँ दृश्य तपाईँहरूमाझ राखिरहेका छौँ र यहाँ विशेषमा आएर घटनालाई चाहिँ एकदमै नजिकबाट।
भन्दैछु बरु हो, मैले पनि अब हामी जस्तो एउटा गाउँबाट आउँछौँ, गरिब दुखी छौँ, सहरमा बस्छौँ अनि कामको खोजीमा आउँछौँ, आउँदै गर्दाखेरि हामी यस्तो कसैको हत्यामा पर्न सक्छौँ भनेपछि यसको न्याय निसाफ कसले गरिदिने हो त? यसको हाम्रो खोजी निजी कसले गरिदिने हो? मेरो भनाइ त यही हो।
तिनकुने जस्तो सहर, काठमाडौँ सहर होइन, यस्तो ठाउँमा यसरी चारजनाको एकजना मान्छेले काटेको जस्तो कुराहरू आएको छ, अहिले अनुसन्धानको विषय छ होइन।
तिनकुने काठमाडौँको तिनकुने सहर विषय छ है।
तपाईँलाई लाग्छ साधारण एकजना मान्छेले चार चारजनालाई मान्छेलाई काट्न सक्छ नि त?
हो, मेरो भनाइ यही छ। त्यही त म भन्दैछु, चारजना मान्छेलाई एकजना मान्छेले मार्नु भनेको त निकै ठुलो कुरै हो। कसरी मार्न पुग्यो?
अँ
एक नम्बरमा त्यत्रो रिसिपी पनि उमाथि के भएको थियो होइन?
अँ
हामीले त अब हेर्दा सोझो देखेका थियौँ, सिधा मान्छे देखेका थियौँ। अब कसै अरूले जस्तो जाँड रक्सी खाँदै गरेर अनि धाक धम्की गरेर ए तँलाई म यसो गरौँला उसो गरौँला भन्दै गरेको जस्तो पनि अहिलेसम्म त हामीले देखेका पनि थिएनौँ।
अँ
यदि मैले त त्यो लाग्न सक्ला, तर छरछिमेकी चिया खाना खाजा खान जाने ठाउँमा होइन, उसको त अरूले पनि गुणगान गाउला नि त। गर्दै गर्दा चाहिँ मलाई चाहिँ के लाग्यो भन्नुहुन्छ भने यो चाहिँ ठुलो अपराधको षड्यन्त्र हो।
अँ षड्यन्त्रै हो यो।
यो अपराधको षड्यन्त्र किन हो भन्ने मलाई लाग्छ भने अब उसले त्यसो त्यो काम गरेको के चाहिँ थियो त? अरूले देख्दाखेरि पनि केही देखिएन। हामीले त कोही अपराधी हो भनेर आउँछ हाम्रो सामु भनेको नि त, उसले त अपराध देखाउन सक्नु पर्यो नि।
अँ अँ
हामी तपाईँ त बोलेर देखाएको छौँ होइन, हामी त किन यत्रो विश्व न्युजमा गएका छौँ, झुट बोलेका छैनौँ।
अँ
भोलि मैले झुट बोलेको रहेछु, यो कुरो म फटामा परेछु भने पनि म उसको निमित्त त म त मेरो घर ओखलढुङ्गा जिल्लाको मूलखर्का गाविस भन्ने ठाउँमा मेरो घर हो, उसको घर दोलखा भन्ने ठाउँमा सुनेको छु।
अँ अँ
अब मैले त उसको लागि त कुनै पक्षपाती लागेर बोले होइन, मैले त कुनै मेरो फाइदा लिन बोले होइन।
अँ
मैले त आफूले काम गरेर हिँड्दै गर्दाखेरि उसको व्यवहार इमान्दार देखेर बोले नि।
अँ
मैले त तपाईँ हामीले जे देख्यौँ कालोलाई कालो भन्छौँ, गोरालाई गोरो भन्छौँ नि।
अँ
पर्नुहोस्, त्यस्तो अपराधीलाई चाहिँ कडा से कडा कारबाही होस् भन्ने मेरो भनाइ हो।
हुन्छ, हजुरको परिचय दिनुहोस् न।
गोपाल कार्की, मूलखर्का गाविस, ओखलढुङ्गा जिल्ला। भित्र तपाईँहरू आउनु भएको छ नि, म सँगै यही बेला आउँदैछु कोठातिरबाट। म चाहिँ कामको खोजीमा हिँड्दै गर्दाखेरि यो देख्न पुगेको म चाहिँ।
तपाईँको परिचय भनिदिनु।
मेरो गोपाल कार्की, ओखलढुङ्गा जिल्ला, सुनकोशी गाउँपालिका।
हस्, धन्यवाद।